उहाँको श्रीमती लामिन तामाङले फेसबुकमा स्ट्याटसहरू पनि लेख्नु भएको छ।
त्यो चित्त दुख्ने कुराहरू गर्दा भएर त्यो यो अप्रत्याशित घटना घट्यो। मैले त्यो दिन उसलाई प्याच्च एउटा आवेशमा आएर के भनिदिएको थिएँ कि होइन, त्यही कारणले हो कि भने जस्तो लागेर उहाँले त्यो आत्मआलोचना गरेर स्ट्याटस लेख्नु।
गुरु र श्रीमतीको सम्बन्ध नराम्रो भएकै कारणले होला त यस्तो भएको भनेर पनि धेरैले टीका टिप्पणी गर्नुभयो।
श्रीमान श्रीमती भइसकेपछि कहिलेकाहीँ सँगै सुत्दाखेरि खुट्टा लात्ती लाग्छ भने जस्तो कहिलेकाहीँ यसो ततममो हुन्थ्यो होला, त्यो हुन्छ जसको पनि होइन। छोरी एउटा होस्टेलमा भयो, अनि अब घरमा सानो बच्चा होइन, श्रीमती परिवार, उहाँहरूलाई अब सम्झाउनको लागि अब त्यस्तो केही होइन, घटना हो, जानी जानी गरेर ठक्का हानिदिएर हत्या गरे, हत्यारा होइन, गुरु हत्यारा होइन, तर चलाउँदाखेरि गाडी मृत्युमा पनि कोही व्यक्तिहरू खुसी हुनुहुन्छ, त्यो खुसी अवश्य पनि नमानिदिनुहोस्। गोरुमीलाई खिचे जस्तो खिचिन्थ्यो, अगाडिबाट स्वाट्टै हाने भए त दुर्घटना गराएर आफू समस्यामा परौँ, मर्कामा परौँ अथवा कसरी बसौँ भन्ने कसैले पनि कल्पना पनि गर्दैन, सोच्दैन पनि। श्रीमतीको पेटमा बच्चा पनि छ भने उहाँ प्रेग्नेन्टै होइन है, त्यो रिपोर्ट प्रहरीमा आइसकेको छ। गुरुको लाइसेन्सै छैन भनेर थाले होइन। मलाई आफ्नो परिवारभित्रको सदस्य बितेको भन्दा पनि बढी चिन्ता उहाँलाई छ है। मेरो सानो छोरो, मेरो बाबु, मेरो आमा होइन, त्यो गुरुले रोको जुन त्यो छ नि, त्यो आत्मआलोचना हो होइन। त्यो बाइक नै आएर चाहिँ ठोकेको जस्तो अवस्था त त्यो चेक जाँचमै छ होइन। अथवा गुरुलाई पछार्नै पाए हुन्थ्यो र उसलाई थुनाउनै पाए हुन्थ्यो भन्नेहरू थिए।
गुरुसँग लामो समयदेखि तपाईँको सहकार्य होइन, जुन एउटा अकल्पनीय घटना घट्यो, यो घटनापछि झन् तपाईँको भागदौड एकदमै धेरै रहेको छ। अहिले के भइरहेको छ? पीडित पक्षसँग चाहिँ ठ्याक्कै कस्तो खालको कुरा भइरहेछ तपाईँहरूको?
यो फेरि पनि भन्नुपर्दाखेरि दुःखद नै हो घटना। दुर्घटना जहिले पनि अप्रत्याशित नै हुन्छ। कसैले जानेर रहरले चाहेर दुर्घटना गराएर आफू समस्यामा परौँ, मर्कामा परौँ अथवा कसरी बसौँ भन्ने कसैले पनि कल्पना पनि गर्दैन, सोच्दैन पनि। र जुन दिन अस्ति त्यो एकदम अप्रत्याशित नै भन्नुपर्छ, दुःखद यो घटना घट्यो। त्यसपछि गुरुबा जब म उहाँले पहिला चाहिँ नि एक्सिडेन्ट भएपछि जब उहाँ अलिक परै बसेर, किनकि यो ठाउँमा अब हुन्छ नि त्यो भइसक्यो, उहाँलाई एकदम उहाँले भन्नुहुन्छ पटक पटक अलि बिहान भेट्नु, हिजो हाम्रो भेट भइरहेछ, कुरा छ, कुरा गरिरहनु भएको छ। उहाँलाई आफ्नो परिवारभित्रको सदस्य बितेको भन्दा पनि बढी चिन्ता उहाँलाई छ है। त्यो परिवारलाई भेट्नुपर्छ, त्यो परिवारलाई कसरी अझ पनि उनीहरूलाई दुःखी पार्नु हुँदैन। उहाँको मान्छे अब मृत्यु त दुईजनाको भयो, तैपनि अब फेरि फिर्ता गर्न सकिँदैन, तैपनि अब बाँचुन्जेल कसरी चाहिँ नि त्यो परिवारलाई एउटा हुन्छ नि शान्तिको प्रतिमूर्ति दिने, उनीहरूलाई व्यवहारिक तरिकाबाट बच्चा बच्चीको पढाइहरूमा चिन्तित अवश्य पनि हुनुहुन्छ। अब अहिले चाहिँ नि त्यही हो, अब 5 दिनको म्याद थपिएको छ। 5 दिनपछि अब पछि उहाँको बयानहरू हुन्छन्, यताउति त्यही हो कुराहरू छन्। अब समझदारीका कुराहरू आउँछन् नि यसमा। पहिलो दिनको भनौँ न परिवारसँगको त्यो अब त्यो कुराकानीमा गाउँले समाज, साथीभाइ, इष्टमित्र, त्यहाँको जनप्रतिनिधिहरू आउनुभएको थियो। त्यो कुराहरूमा अलिकति भयो र सब दाह संस्कार अब भरे अथवा भोलितिर कहिले गर्छु भन्नुभएको छ। अस्पतालको पैसाहरू सचिवालयबाट 4 लाख, 4.5 लाख, 5 लाख रुपियाँ जति त्यो अघि नै तिर्न पनि पठाउनु भएको छ होइन। त्यो भइसकेपछि अब त्यही हो, खोज तलासका कुराहरू छन्, पैसाहरू कसरी कहाँबाट जुटाउने भन्ने कुराहरूमा गुरु एकदम चिन्तित हुनुहुन्छ। अहिले मसँग भएको त हामीसँग भएको सचिवालयमा भएको त्यति हो होइन। मान्छेले मसँग धेरै पैसा छ भन्छन्, भन्ठान्छन्, विनय सर छैन पैसा, अब त्यही अनुसारले हिँडिरहेको थियो, तर अहिले चाहिँ आश्रममा पनि छैन भनेर भन्नुहुन्छ होइन। उहाँलाई चिन्ता चाहिँ नि परिवारलाई दुःख नहोस् र परिवारलाई चाहिँ नि मैले गर्नुपर्ने कुराहरू हामी सबैजना मिलेर गरौँ है भन्नुहुन्छ। अब
जस्तो दाइ अहिले 3 करोड रुपियाँ चाहिँ क्षतिपूर्तिको लागि पीडित पक्षले माग गरेको भन्ने कुरा पनि आए। सुरुमा त गुरुको लाइसेन्सै छैन भनेर राष्ट्रिय स्तरका न्युजहरूले पनि समाचार बनाए। त्यस पश्चात जो बित्नुभयो उहाँको गर्भमा 5 महिनाको बच्चा रहेको भन्ने कुरा पनि आए। तर यो दुईवटै कुराहरू चाहिँ क्लियर भइसकेको छ। गुरुको लाइसेन्स पनि छ र जुन मृतक हुनुभएको महिला हुनुहुन्थ्यो उहाँको गर्भमा कुनै पनि बच्चा पनि थिएन, त्यो पनि क्लियर भइसकेको छ, गर्भवती होइन।
गर्भवती होइन,
तर अहिले 3 करोडको कुरा चाहिँ आयो। पीडित पक्षले 3 करोड मागेकै हो कि अथवा यो अफवाह मात्रै फैलेको के हो?
मै थिएँ, होइन मै थिएँ।
हजुर।
गुरुले अब यो वार्ता बस्ने बेलामा बस्नु है भनेर भन्नुभएको थियो, म पनि बसेको थिएँ। अनि केन्द्रका सचिवालयका गुरुको दाइ हुनुहुन्थ्यो, हामी थियौँ, हामी 4-5जना हामी थियौँ। त्यसपछि उहाँहरूका भनौँ न मान्छेहरू आउनुभयो, प्रहरी समय बसेर प्रहरीकै रोहबरमा काठमाडौँ जिल्ला परिसरमै बसेर चाहिँ यो छलफल भएको थियो। त्यो बेलामा उहाँहरूले त्यही दिन भन्नुभएको थियो, अब भर्खर हामी अस्पतालबाट आएको, श्रीमान श्रीमती दुईजनाकै मृत्यु भयो। यो अस्तिको बुधबार भएको घटना हो कि बिहिबारको कुरा, आज शनिबार भयो होइन। त्यो बेला उहाँहरूले भन्नुभएको भर्खर अस्पतालबाट आएको, दुईजनाकै मृत्यु भएको छ, अब यो दुःखद घटना भयो। अब दुईजनाको मृत्यु भइसकेपछि चाहिँ नि अब यो चाहिँ नि अब भनौँ परिवारलाई अब सान्त्वना अथवा क्षतिपूर्तिको लागि 3 करोड भनेर अप्रत्याशित भन्नुभयो क्या। जसरी घटना प्रत्याशित भएको थियो, एउटा दुर्घटना थियो, दुर्घटना पश्चात त त्यो परिवारले अथवा दुईवटा बच्चाहरूलाई भनौँ न लालन पालन गरेर पढाउने कतिसम्म पढ्न सक्छन्, त्यसपछिबाट परिवारलाई पछिसम्म गुरुले त भन्नुभएको छ, म एउटा त्यो घरको परिवार जस्तो बनेर मेरो परिवार पहिलो प्राथमिकता यहाँबाट बाहिर आएपछि परिवारलाई नै म त्यही परिवारलाई म सबै भनौँ न एउटा परिवारको सदस्य बनेर परिवारलाई गर्ने मद्दत, उहाँको मान्छे फर्काउन नसके पनि म त्यो कहिले पनि कमीको महसुस हुन दिन्न। मेरो पहिलो दायित्व, भूमिका र कर्तव्य त्यही हुन्छ। अब अरू कुराहरू चाहिँ नि पछि बिस्तारै गर्दै जानुपर्छ, म त्यो परिवारलाई कहिले पनि चित्त दुखाउँदिनँ भन्नुभएको थियो। त्यो बेला चाहिँ 3 करोड भन्नुभयो उहाँको मान्छेहरूले। त्यत्रो पैसा गुरुसँग मैले भने नि अघि नै, टन्न पैसा छ होइन आश्रममा, गुरुले पैसा गाडी चढेर हिँडेको देख्छन्, त्यही गाडी पनि कति ऋण छ बिचरा। मैले भने नि गुरु बाहिर बस्नुपर्ने मान्छे हो क्या, गुरु बाहिरै भएर बरु मैले हिजो पनि कोसँग भनेको थिएँ, कतै न्यायाधीश, कतै परिवार अथवा कोही सम्बन्धित निकायमा गएर गुरुको त्यो जिम्मेवारी म लिन्छु बरु होइन, गुरुलाई बाहिर निकालिदिनुहोस् भनेर भन्नु मिल्छ भनेदेखि म गएर त्यो गरिदिउँ कि जस्तो पनि लाग्छ। किनकि धेरैजना गुरुबाट आश्रित व्यक्तिहरू हुनुहुन्छ, धेरैजना व्यक्तिहरूलाई गुरुले एउटा मद्दत गरिदिनु भएको छ, कतिलाई अस्पतालमै उपचारमा राखिदिनु भएको छ, कतिको रिह्याबमा भनौँ न अब सडकका बेसहारा व्यवहारी जहाँ रक्सी खानेहरूलाई पनि उपचार गरिदिनु भएको छ, कतिजना भनौँ न भक्तजनहरू पनि आश्रममा आउनुहुन्छ आस्था राखेर, ती सबैजना अलपत्र परे। सबै कतिले मलाई फोन गर्नुभएको छ, आश्रमको केन्द्रमै फोनहरू कति आउँछन् रे। म त्यो दिनदेखि नै उतैतिर भनौँ न केन्द्र आश्रम हामी सबै सँगै छौँ अनि अझ पनि शुभचिन्तक गर्ने।
जस्तो दाइ त्यो दिनमा भएको चाहिँ के रहेछ कि अहिलेसम्म कुराहरू एकदमै धेरै बाजिएको जस्तो देखियो कि, किनभने गुरुले र न्युजमा पनि के कुरा आयो भने दुईवटा बाइक र स्कुटर ठोकिन खोज्दाखेरि, बाइकले टर्न गर्न खोज्दाखेरि चाहिँ गुरुको गाडी त्यसमा ठोकिन पुगेको भन्ने खालको कुरा आयो।
गुरुको गाडी ठोकिएको होइन, अहिले पनि हामीले गुरुको गाडी अब त्यो त प्रहरीले हेर्ने कुरा हो नि, अनुसन्धानमा भएको कुरा हो, प्रहरीले अनुसन्धान गरिसकेको छ, गर्दैछ, अझ पनि बाँकी छ, गुरुको बयान बाँकी छ।
बाइक होइन? ओके।
अब मृत्यु भइसकेपछि चाहिँ नि मृत्यु भएको हो, मृत्युलाई फेरि जिउँताएर बिउताएर ल्याउन सकिँदैन, भवितव्य भयो, त्यसमा गुरुकै ज्यान जान सक्थ्यो अथवा अरू कसैको हुन सक्थ्यो होइन।
सकिन्न।
त्यो एउटा विभत्स घटना थियो नि त हेर्दाखेरि पनि। भनेपछि गुरु पनि आफै अब भनौँ अलिकति अस्वस्थ हुनुहुन्छ अहिले, हिजो आज बिहान चेकअप गराउँदाखेरि मलाई ज्वरोले जिउहरूभित्र पनि गुरुको त्यो बेला त याद भएन होला। त्यसपछि उहाँ चाहिँ नि अहिले चाहिँ भनौँ न हिजो पनि अस्पताल जानुभएछ, आज बिहान हिजो राति 10 बजीसम्म अस्पताल राखेको भन्ने कुराहरू उहाँले गर्नुहुन्थ्यो बिहान। अब भएको देख्दाखेरि त्यहाँ भनौँ न गुरुको बाइक चाहिँ नि आफ्नो तरिकाले अब के अरे गुरुको गाडी आफ्नो केन्द्रमा साबिक अनुसार आउजाउ गरिरहेको हो।
गाडी।
त्यो बेलामा चाहिँ नि त्यो बेला ढिला पनि भइसकेको थियो। मैले त्यो पुलनिर पुगेपछि के पनि देखिनँ, मलाई के भयो के भयो, एउटा हेलमेट नलाएको मान्छे दुईजना चढेर आएको बाइक जस्तो चाहिँ लागेको छ मलाई। आएर एक्कासी गाडीमा डडाङ्ग ठोक्यो। मेरो गाडी मेरै आफ्नो ट्र्याकमा छ होइन, डडाङ्ग आवाज आएपछि मात्रै म भएँ, मैले कोसिस गरेँ हो अगाडि फत्तै आइदियो भनेर भन्ने कुरा हो। त्यो पछि बुझ्दाखेरि चाहिँ दुईवटा, एउटा स्कुटर र अर्को एउटा बाइक, त्यहाँ अलिकति त्यो भने किन त्यो बाटो ठुलो छ नि, स्पिड हुन्छ त्यो ओभर स्पिड हुने पनि त्यो ठुलो बाटोले गर्दाखेरि पनि हो
कतिले त के पनि भन्यो भने गुरुको गाडी चाहिँ 140 को ओभर स्पिडमा थियो अरे, त्यो एरियामा 40 भन्दा बढी चलाउनै नपाइँदो रहेछ भनेर पनि भन्नुभयो।
होइन। 40 थियो त्यहाँ। अहिले पछिबाट उसको हिसाबमा पनि गुरुको चाहिँ नि भनौँ न अब हाम्रो ट्राफिक प्रहरी त्यहाँ समय निकाय त छ नि, त्यहाँ गर्दाखेरि पनि गुरु त्यत्रो 140 180 भन्नेले जे पनि भन्दै, अघि तपाईँले भन्नु भएन, भन्नेहरूले मृत्यु भइसकेको त्यो जो नारी हुनुहुन्छ श्रीमती, श्रीमतीको पेटमा बच्चा पनि छ भने उहाँ प्रेग्नेन्टै होइन है, त्यो रिपोर्ट प्रहरीमा आइसकेको छ। गुरुको लाइसेन्सै छैन भन्न थाले होइन, त्यतिसम्म नहेरिदिनुहोस् यार है।
मृत्यु छ, मृत्युमा रमाइरहेका मान्छे देखिन्छ इँटापट्टातिर कतैतिर होइन। के हो त गुरु त यस्तो भयो नि, धर्मगुरु होइन त भनेर एउटा अन्तर्वार्ता लिन हुन्छ, त्यो गाल्न तालको होइन। यो बेलामा कमसेकम मृत्युमा दुःख छ, मृत्यु भनेकै दुःख हो, चाहे त्यो शत्रुको मृत्यु किन नहोस् होइन, मृत्यु र परेको बेलामा सहानुभूति र सान्त्वना सम्मान दिन सकिन्छ। गुरुले कसैको केही पनि खाइरहेको छैन, सबैलाई भएको चिज आफूसँग भएको बाँडेर सबैलाई ल यो गर त्यो गर यसो गर, सबैलाई खुसी बनाउन सक्ने, सबैलाई हौसला दिने गुरु। अब यो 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 हजुर मैले भन्नु नि तपाईँलाई त्यो जुन गाडीको कुरा हो, बाइक चाहिँ आएर ट्र्याकभन्दा बाहिर आएर गुरुको यसरी यहीँ गइरहेको गाडीमा दुईवटा अर्को एक्सिडेन्ट हुँदाखेरि त्यो बाइकले चाहिँ तिनीहरूलाई छल्दाखेरि गुरुकोमा आएर ठोकेको र त्यो परदेशी गुरुको गाडीले पनि त्यही देखाउँछ क्या होइन।
जस्तो दाइ अहिले मृतक पक्षको चाहिँ
गुरुको गाडीको यतापट्टिको भाग फुटिया छ होइन, भनेपछि त्यो ब्राङ्गै हान्दा भए त उड्नु पर्थ्यो, अथवा त्यो गाडी ल्यान्ड क्रुजर गाडी हो होइन, गोरुमीलाई खिचे जस्तो खिचिन्थ्यो अगाडिबाट स्वाट्टै हाने भए त होइन। त्यो उसले चाहिँ यसरी हानेर बाइक घर्सेर परसम्म पुगेको देखिन्छ। त्यो दुःखद हो, हेर्दाखेरि नै जिउ सिरिङ्ग गर्छ होइन, दुःखद हो।
हुन्छ हुन्छ
तर गुरुको गाडीले हानिदियो, किचिदियो, रोकिरहेको ठाउँमा गएर गुरुले उनीहरू बाइक पुस्न लगाएको ठाउँमा गएर किचिदिएको पनि होइन।
हानिदिएको होइन।
अब अप्रत्याशित भयो, दुर्घटना भनेकै त्यही हो। त्यो दुई तर्फीकै दुर्घटना थियो नि त, गुरुको पनि दुर्घटना भयो, त्यो बाइकवालामा सवार श्रीमान श्रीमती जो मृतक हुनुभयो उहाँहरूको पनि दुर्घटनै हो
जस्तो दाइ अहिले पीडित पक्षले चाहिँ के भन्नुहुन्छ यो घटनालाई लिएर? एकदमै धेरै आक्रोश व्यक्त पनि गर्नुभएको थियो, कतिपय अवस्थामा स्वाभाविक पनि हो होइन, बिचरा उहाँहरूले आफ्नो परिवारको दुईजना सदस्य गुमाउनु भएको छ, त्यो अर्थमा उहाँहरूले आक्रोश गर्नु पनि हामीले स्वाभाविक नै मान्नुपर्छ, त्यो सबैलाई नपरोस् तर पर्यो उहाँहरूको परिवारमा। अहिले चाहिँ ठ्याक्कै यी 3 करोडका कुराहरू त्यस पश्चात यी हरेक कुराहरू हुँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ पीडित पक्षले के भन्छ तपाईँहरूलाई?
होइन। अघि नै बिहान पनि एकछिन कुरा गर्ने भन्ने कुरा भएको थियो, तर लास दुइटै अस्पतालमा भएर त्यो अस्पतालको पहिला पैसा तिर्नु पऱ्यो भन्ने कुरा थियो। पैसा तिरो तारो गरिसकेपछि पैसा तिर्ने तयार भएपछि म गुरुलाई भेट्न गएको। अब अहिले चाहिँ उही अब अस्ति दिन भन्नुभयो 3 करोड रुपियाँ भएदेखि सबै व्यवस्थित हुन्छ र 3 करोड रुपियाँले चाहिँ नि अब भनौँ न परिवार व्यवस्थापन हुन्छ भन्ने खालको कुरा उहाँले गर्नुभयो। त्यसपछिबाट पैसाको कुराहरू भएन। गुरुले चाहिँ नि आफ्नो तरिकाबाट मैले सक्ने यति हो, हात जोडेर त्यो पीडित परिवारको आफन्त को को आउनु भएको थियो होइन, हात जोडेर त्यहीँ काठमाडौँ परिसरभित्रै त्यो भनौँ न दुइटाको वार्ता भइरहेकै ठाउँमा मैले यति सकेँ, मैले सक्ने यति हो भनेर भन्नुभयो।
हजुर।
अनि उहाँले सक्ने पनि त्यति हो बिचरा, त्यो पनि बाहिर खोज्नुपर्छ, त्यो अवस्था छ नि त, हेर्दाखेरि पो देखिन्छ बाहिर के कसो भनेर होइन। तर त्यो अवस्था चाहिँ गुरुको छ। अब गुरु आफै अहिले भित्र भइरहँदाखेरि बाहिर उहाँले भनौँ न उहाँसँग अघि नै पनि मलाई भन्दै हुनुहुन्थ्यो, म कहाँबाट कति अब अप्ठ्यारो पर्दाखेरि मसँग भएको बेला मैले ऋणहरू पनि दिएको थिएँ होइन, त्यो ऋणहरू दिने मैले लिएर गएकाहरूसँग पनि तपाईँहरूले अपिल गरिदिनुहोस् है, यसो यो बेलामा हो होइन, किनकि त्यो मलाई चाहिँदैन, मलाई खर्च गर्न होइन, त्यो पीडित जो एउटा परिवार छ त्यो परिवारलाई क्षतिपूर्ति अनुसारको त्यो दिएर फेरि मैले पनि उनीहरूलाई सेवा गर्न पाउनु पऱ्यो भन्ने
जस्तो दाइ तपाईँ गुरुसँग एकदमै धेरै नजिक भएको हिसाबले होइन, मैले अर्को एउटा के पर्सनल कुरा सोधेँ भने अहिले उहाँको श्रीमती लामिन तामाङले फेसबुकमा स्ट्याटसहरू पनि लेख्नु भएको छ, I'm sorry, मबाट गल्ती भयो, मैले केही गर्न सकिनँ, म सधैँ तपाईँसँगै साथमा रहनेछु भनेर लेखेका स्ट्याटसहरूले चाहिँ गुरु र श्रीमतीको सम्बन्ध नराम्रो भएकै कारणले होला त यस्तो भएको भनेर पनि धेरैले टिका टिप्पणी गर्नुभयो, त्यसमा धेरैले कमेन्ट पनि गर्नुभएको छ। आखिर आफ्नै श्रीमानलाई किन I'm sorry भनेर लेखिन् त श्रीमतीले भन्ने कुरा पनि छ दाइ। यो के हो दाइ, यो खास यो पर्सनल पाटोमा यो के भइरहेको छ भन्ने पनि छ के दाइ एक पक्षलाई?
होइन। त्यस्तो चाहिँ मलाई लाग्दैन। गुरु सबैलाई माया गर्ने, सबैलाई हाँसी मजाक गर्ने खालको ठट्टा बच्चा जस्तो मान्छे, एकदम इनोसेन्ट हो गुरु। आफू सधैँ हाँसिरहने, जति पीडा भए पनि अरूलाई हँसाइरहने र गम्भीर कुरालाई पनि यसो हाँसी मजाक पारेर टारिदिने खालको मान्छे। अब परिवारमा श्रीमान श्रीमती भइसकेपछि कहिलेकाहीँ सँगै सुत्दाखेरि खुट्टा लात्ती लाग्छ भने जस्तो कहिलेकाहीँ यसो ततममो हुन्थ्यो होला, त्यो हुन्छ जसको पनि होइन। भनेपछि त्यो दिन उहाँलाई त्यो गिल्टी फिल भयो होला कि, अथवा बिहान जाँदाखेरि अथवा हिँड्दाखेरि अथवा कुनै दिन उहाँले चित्त दुख्ने कुरा गर्नुभएको थियो होला गुरुआमाले, त्यो चित्त दुख्ने कुराहरू गर्दा भएर त्यो यो अप्रत्याशित घटना घट्यो। मैले त्यो दिन उसलाई प्याच्च एउटा आवेशमा आएर के भनिदिएको थिएँ कि होइन, त्यही कारणले हो कि भने जस्तो लागेर उहाँले त्यो आत्मआलोचना गरेर स्ट्याटस लेख्नु अथवा त्यो गर्नु चाहिँ नि उहाँको त्यो त्यस्तो लाग्यो मलाई। यसमा चाहिँ नि अब त्यो घरकै उसले गर्दाखेरि भन्ने खालको चाहिँ नि त्यो मात्रै पनि होइन,
गुरुको श्रीमतीलाई सम्हाल्न होइन, अब एकजना छोरी हुनुहुन्छ, होस्टेलमै हुनुहुन्छ, छोरा छ, सानो छोरा छ, त्यो कतिको गाह्रो छ दाइ तपाईँहरूलाई? अब सबै जिम्मेवारी तपाईँकै काँधमा त छ नि अहिले, कतिको अप्ठ्यारो छ दाइ उहाँको परिवारलाई सम्हाल्न चाहिँ अहिले?
हामी नै होइन। अब बुवा त गुरुलाई नै थाहा छैन, बुवाको अनुहार पनि देखिनँ मैले भन्नुहुन्छ। गुरुको बुवाको चाहिँ नि लागि भनेर चाहिँ सम्झना उहाँले अस्ति लाखपति पनि बाल्नुभयो पशुपतिमा।
ओहो।
र बुवा त बच्चैदेखि नभएको, आमा हुनुहुन्छ, बुढी आमा गाउँमा होइन। अनि छोरी एउटा होस्टेलमा भयो, अनि अब घरमा सानो बच्चा होइन, श्रीमती परिवार, उहाँहरूलाई अब सम्झाउनको लागि अब त्यस्तो केही होइन, घटना हो, जानी जानी गरेर ठक्का हानिदिएर हत्या गरे, हत्यारा होइन, गुरु हत्यारा होइन, तर चलाउँदाखेरि गाडीमा आफूले कोसिस बचाउने कोसिस गर्दा गर्दै अब घटना भयो।
अचानक भइदियो।
अब आजकल त कस्तो भने गाडी आफूले चलाएर गर्दाखेरि मैले राम्रो चलाइरहेको छु भन्दाखेरि पनि नहुँदो रहेछ, अरूले आएर हानिदिन्छन् भने त्यो असाध्यै छ क्या।
हानिदिन्छ।
अब त्यसमा अब मैले भन्न खोजेँ बाइकले आएर हानिदियो भन्न खोजेँ होइन, किनकि गुरुको ठुलो गाडीको त्यहाँ गल्ती त भइसक्यो, तर बाइकको चाहिँ प्रकृति हेर्दाखेरि चाहिँ त दुइटा अर्कोलाई चाहिँ बचाउन खोज्दाखेरि बिचरा होइन, अनि त्यो बाइक नै आएर चाहिँ ठोकिएको जस्तो अवस्था त त्यो चेक जाँचमै छ होइन।
भइसक्यो।
त्यो भएर चाहिँ यी कुराहरू प्रहरीले गर्ने अथवा अनुसन्धानले गर्ने, त्यो सवारी दुर्घटना ऐन भन्ने हुन्छ, सवारी दुर्घटना हेर्ने बेग्लै निकाय हुन्छ, उहाँहरूले हेरिरहनु भएको छ, हेर्नुहुन्छ, सत्य तथ्य त्यहाँ छँदैछ होइन। अब हुन्छ नि यसमा चाहिँ नि अब गाह्रोको अवस्थामा चाहिँ नि एउटा भनौँ न आमा, बुढी आमा अनि सानो बच्चा, गुरुले त्यो भिडियोमा पनि भन्नुभएको छ, मेरो सानो छोरो, मेरो बाबु, मेरो आमा होइन, त्यो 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 गुरुले रोको जुन त्यो छ नि त्यो आत्मआलोचना हो होइन। अब उहाँलाई मैले मेरो परिवारलाई सँगै बस्नु पाए हुन्थ्यो, आमासँगै भयो हुनु पाए हुन्थ्यो, मैले कति गर्नुपर्छ, मेरो जिम्मेवारीहरू यो थियो भन्ने खालको कुराहरू त अब त्यो मनमा आउनु स्वाभाविकै कुरा हो। तैपनि अब अहिले चाहिँ नि उहाँभित्र अलिकति भनौँ अस्वस्थ जस्तो, तैपनि ठिक त्यति खालको बिरामी होइन, तैपनि जिउहरू दुख्दै आएको छ होइन। अनि के डेङ्गु कि केसम्म पनि त्यो मेरो के अरे रगत झिकिएको छ मेरो, त्यतातिर पनि शङ्का गरेको छ, तैपनि ठिक छु भन्नुहुन्छ। तैपनि हामी भेट्न गएको बेलामा पनि 2 दिन त असाध्यै रुनुभयो क्या होइन। जुन दिन बेलुकासम्म जाँदाखेरि त म पनि थिएँ त्यहीँ हाम्रो बौद्ध समय होइन। जब उहाँले सबैलाई भनेरै अब उहाँले कस्तो भने कतिजनाले भन्नुभयो 11 12 12 1 बजीतिर एक्सिडेन्ट भयो अनि 5-6 बजीतिर उहाँ जानुभयो, त्यस बिचमा भन्ने खालको कुराहरू पनि गर्नुभयो। त्यो चाहिँ नि त्यहाँ भइसकेपछि अलिकति माथि गएर उहाँले त्यो बिरामीहरू गएको गएन आफ्नो मान्छे पठाउनु भएको रहेछ क्या, आफ्ना हुन्छन् नि त्यो आफ्नो सहयोगीहरू गएर हेर त्यो मान्छे कस्तो भयो के भयो, अस्पताल लग होइन, उनीहरूले उपचार गर, उपचारमा कमी नहोस् होइन, राम्रो हुन्छ भने राम्रो बनाउँ भनेर आफू बस्यो भनेदेखि हुन्छ भनेर। तर उनी चाहिँ नि अब पछिबाट सबै भइ थाहा पाएर अब भनौँ अस्पतालसम्म पुगिसकेपछि बौद्ध जाने कुरा आयो। अब त्यो पनि प्रहरीकोमा जानुभयो, प्रहरीको लागि राम्रो भयो, त्यहाँ अलिकति शान्त पनि भयो होइन। त्यो उहाँले कानुन अनुसारको कुराहरू त उहाँले भोग्नुपर्छ, त्यो भोगेको।
अब चाहिँ कानुनले चाहिँ के भन्छ दाइ अब यो विषयलाई?
अब कानुनले अनुसन्धानै हो, सवारी ऐन सवारी ज्यान दुर्घटना कि के भन्दो रहेछ। अब कानुनका हाम्रो वकिलहरू हुनुहुन्छ, गुरुका वकिलहरू, हाम्रा सबैजना वकिलहरूसँग सल्लाह भएको छ, उहाँहरू पनि हुनुहुन्छ, सरकारी वकिल पनि हुनुहुन्छ, पीडित पक्ष छ, पीडित पक्षहरूलाई पनि जुन एउटा गुरुबाले जिम्मेवारी लिनु भएको छ त्यो जिम्मेवारी सहित अगाडि बढौँ भन्नुभएको छ। उनीहरूलाई कहिले पनि दुःख नहोस्, उनीहरूको परिवारको म एउटा सदस्य बनेर अगाडि बढ्छु भन्नुभएको छ। अब सदस्य नै बनेर म जिम्मेवारी लिएर म भनौँ न अब गर्छु। त्यो गुरुबाको त्यो एउटा महानता के भनेदेखि भन्छ नि, अब उहाँहरूले अब 3 करोड भन्नुभयो, त्यो खोजखाज गरेर 3 करोड रुपियाँ अब हुन्छ नि, तैपनि अब त्यो सहमतिमा अब वार्ता हुँदैछ, अब आज पनि कुरा भएको छ, त्यो सद्गत भइसकेपछि होइन, त्यसपछिका कुराहरू बच्चा बच्चीलाई पढाउने अनि परिवारलाई हेर्ने, परिवारलाई पछिसम्म संरक्षण गर्ने खालको कुराहरू गुरुबाले जिम्मेवारी लिनुभएको छ। अब कानुनको कुराहरू चाहिँ नि सवारी ऐन अन्तर्गतै हो, त्यो कानुन छ, कानुनभन्दा माथि अब अनुसन्धान अथवा कानुनको प्रक्रियामा भएका कुराहरू हुन् होइन। अब 24 दिन कि कति दिनसम्म राख्न भनौँ न बसेर चाहिँ नि त्यो अनुसन्धान गर्ने कुरा त्यो अब त्यो मान्छेहरूले चाहिँ नि म त यति भन्छु कि कानुनको प्रक्रियामा भएको मान्छे गुरुबा भागेर कहीँ जानु पनि भएको छैन, आफै आएर सरेन्डर गरेर चौकीमा
त्यो महानता पनि हो
एउटा ती हुनुहुन्छ। त्यसलाई महानता भन्दाखेरि पनि आफ्नो एउटा जिम्मेवारी बोध भयो नि त।
होइन, त्यहाँ भाग्न पनि त सक्नुहुन्थ्यो नि त त्यहाँ।
भागेर पनि अब यो किनकि गुरुलाई हिजोको दिनमा अस्तिको दिनमा केसै नभइकन, मुद्दै नभइकन, केही नभइकन पनि त्यसलाई थुनाउनु पाए हुन्थ्यो। मिटिङै बसेर अनेक बसेर वार्ता गरेर यसलाई यसरी थप अब भनौँ थुनाउनै पर्छ, यस्तो खालको नक्कली अनेक तरिकाको कुराहरू गरेर गुरुलाई खुट्टा तानेर अथवा गुरुलाई पछार्नै पाए हुन्थ्यो र उसलाई थुनाउनै पाए हुन्थ्यो भन्नेहरू थिए, एउटा तब्का थिए। तिनीहरूको गुरुले के पनि खाइदिनु भएको छैन, के पनि बरु भएको बेला दिनुभएको थियो होला। तर अहिले चाहिँ नि के भयो भनेदेखि उहाँहरू मेरो गाडीले गर्दाखेरि मैले कोसिस गर्दा गर्दै पनि एक्सिडेन्ट भयो। ओहो, यो एक्सिडेन्ट भन्ने चिज त एउटा राज्य कानुनको कुरा हो, म कानुनमा जानुपर्छ भनेर आफै आउनु भएको हो नि त, अनि आफै आएर बस्नु भएको छ। कानुनले गर्नुपर्ने एउटा नियमअनुसारको त उहाँले चाहिँ भोग्नुपर्छ होइन, त्यो गर्छु भयो भन्नुभएको छ। त्यसपछि कानुनले अब तैँले यसो गर्नुपर्छ है, बाहिर गएपछि यो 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 गर्नुपर्छ भने उहाँले गर्नुहुन्छ। तर अहिले बाहिर बसेर चाहिँ नि जति पनि जति तपाईँले अघि नै भन्नुभएको जस्तो होइन, अब पेटमा बच्चा थियो अरे बच्चा भएको भन्नुभएको छ, त्यो गलत कुराहरू, लाइसेन्सै थिएन भन्ने खालका कुराहरू, होइन, यस्ता यस्ता कुराहरू चाहिँ नि गरेर मृत्युमा पनि उहाँहरूले रमाइलो मानिदिनु भएको छ। कोही कसैलाई होइन, शत्रुलाई पर्दाखेरि पनि त मान्छेलाई अलिकति हुन्छ होइन। गुरु त कसैको केही बिगारिदिनु भएको छ, कसैको केही नाचिदिनु भएको छ, मलाई हामीलाई कसैलाई लाग्दैन। त्यही भएर त्यही हो। अब अहिले अघि नै एउटा सन्देश चाहिँ के भन्नुभएको थियो भने देश विदेशमा रहनुभएका मलाई माया गर्ने, हाम्रो आश्रमलाई माया गर्ने, यो हाम्रो मानव सेवालाई विश्वास गर्नेहरूलाई चाहिँ नि यो सङ्कटको घडीमा, यो दुःखको घडीमा होइन चाहिँ नि सबैले अब यो बेलामा किनकि परिवारलाई पनि चाहियो, त्यो परिवारहरू उताउतिलाई चाहिँ भनौँ न गर्नको लागि त्यत्रो अब 3 करोडकै कुरा आएको थियो, त्यसमा चाहिँ नि त्यत्रो सकिँदैन र जे जति सकिन्छ सबैजना मिलेर गरौँ। मसँग छैन, अहिले ठ्याक्कै केन्द्र र सचिवालयमा छैन, ऋणमै छु होइन। त्यो गाडी बेच्न खोज्नु भएको थियो क्या गुरुले होइन, 30-35 लाख रुपियाँ खर्च गरेर के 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 सामानहरू फेरेर गाडी बेच्छु भयो भन्नुभएको थियो। त्यो गर्दा गर्दै पनि अब आखिरमा 81 भयो होइन।
81 भयो।
उहाँलाई त्यो मनमा त थियो अब यो गाडीमा चढ्दिनँ यो भन्ने थियो। अब त्यो भए पनि त्यो हुँदाखेरि चाहिँ नि अब त्यो घटना घटिहाल्यो। अब अहिले चाहिँ नि आश्रममा छैन, सचिवालयमा छैन, सबै देश विदेशमा रहनुभएका सबैले चाहिँ नि केन्द्र होइन, हाम्रो केन्द्रमा कृष्ण गुरु हुनुहुन्छ, कृष्ण बस्नेत होइन, अनि यसै गरी सचिवालय छ, अनि भनौँ न केन्द्रमा अरू धेरैजना हुनुहुन्छ, त्यहीँ सम्पर्क गरेर होइन, अब गुरुभित्र भए तापनि केन्द्रमा सम्पर्क गरेर विशेष गरी कृष्ण गुरु, प्रकाश गुरुभन्दा पछाडि सेकेन्ड झाँक्री भनेर चाहिँ कृष्ण गुरुलाई मानिन्छ, कृष्ण गुरु हुनुहुन्छ, गुरुकै दाइ हुनुहुन्छ, त्यहाँ भनौँ सचिवालय छ, सम्पर्क गरेर सहयोग होइन के सकिन्छ हौसला सहयोग चाहिँ भनौँ न यो केही गर्दैन होला, किनकि हामीलाई नभए पनि गुरुबालाई अथवा त्यो भनौँ न पीडित पक्षलाई पनि केही गर्न सकियोस्, उनीहरूको चित्त नदुखोस्, उनीहरूको मान्छे नरहे पनि उनीहरूले चाहिँ कहिले पनि आफ्नो मान्छे नरहेको महसुस गर्न नपरोस् भन्ने खालको कुराहरू गर्नुहुन्छ। र उहाँले हुन्छ नि गुरुले अन्तिममा चाहिँ गुरुका मसँग नभएको बेला भनौँ मसँग भएको बेला धेरैलाई मैले सहयोग गरेँ, ऋणै भनेर लानु भएको छ कतिले होइन।
हस् त दाइ, अन्तिममा।
त्यो यदि सम्झिनुहुन्छ कसैले भने एउटा अपिल गरिदिनुहोस्, यो बेलामा चाहिँ नि त्यो लगेका भनौँ न अलिअलि लगेका पैसाहरू लिएर त्यही आश्रमको सचिवालय अथवा हाम्रो कृष्ण गुरु अथवा त्यहाँ सचिवालयमा सम्पर्क गरेर, नम्बर त धेरैलाई थाहा छ होइन, गएर सम्पर्क गरेर चाहिँ त्यो फिर्ता गर्दैदेखि केन्द्रलाई, गुरुलाई अथवा परिवारलाई भन्दा पनि त्यो पीडित पक्षका परिवारलाई पछिसम्म उनीहरूलाई खुसी बनाएर परिवारको कमीको महसुस हुन नदिनुको लागि के गर्न सकौँ, मद्दत हुन्छ कि भन्ने खालको भनिदिनुहोस् है भन्नुभएको थियो। यही हो। अब कानुनी प्रक्रियाहरू छन्, अब जे भयो नराम्रो भयो, दुःखद भयो। बाहिर बसेर कोही दुई चारजना व्यक्तिहरू हुनुहुन्छ, उनीहरूले चाहिँ कहिले पनि गुरुको लागि नराम्रो नगरिदिनुहोस्, नराम्रो नबोलिदिनुहोस्। गुरुले कसैको केही बिगारिदिनु भएको छैन, सधैँभरि हाँसेर हँसाएर अरू धेरैजना व्यक्तिलाई खुसी राख्न जानेको, खुसी राख्नुपर्छ भन्ने गुरु आज असाध्यै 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 दुःखको समस्यामा हुनुहुन्छ। यो समस्यामा पनि तपाईँहरू भनौँ न एउटा दुईजनाको मृत्यु भएको छ, यो मृत्यु भएको कुरामा पनि खुसी मनाइदिएर रमाइलो गरिदिएर होइन, जिस्किने ठट्टा गर्ने तरिकाले अन्तर्वार्ता दिने लिने गरिदिएर त्यस्तो खालको कुराहरू नगरिदिनुहोस् होइन। तपाईँहरूले सकेसम्म त गुरुलाई पहिल्यै पनि यसलाई सिद्ध्याउनै पाए हुन्थ्यो, मार्नै न्याक्नै पाए हुन्थ्यो भनेर भनिदिनु भयो। अब अहिले यो सबैलाई पर्न सक्छ, मान्छेको मृत्यु भनेको कुन बेला कहाँनिर कुन अवस्थामा के कारणले कुन समयमा चाहिँ मृत्यु हुनसक्छ, कस्तो अवस्थामा मृत्यु हुन्छ भन्ने ठेगानै हुँदैन। मृत्यु हो, म मृत्युलाई नजिकबाट देखेको मान्छे, त्यो भएर।